बजेट खर्च कमजोर हुनुको पछाडि तीन चारवटा कारण छन्। एउटा त नीतिगत व्यवस्थामै चाहिएका कानुनहरू बनेनन् र कतिपय कानुन बने तर ती कार्यान्वयन हुन योग्य कानुन बनेनन्। दोस्रो कुरा भनेको चाहिँ जनशक्तिको अभाव भयो। जस्तो सचिवहरू नै बेला बेला फेरिराख्छन्। अब बजेट खर्च हुनलाई के चाहिन्छ भन्दा एउटा त यो योजना र व्यवस्थापन हेर्ने कर्मचारी जनशक्ति र प्राविधिक जनशक्ति चाहिँ असाध्यै सशक्त पर्याप्त रूपमा चाहिन्छ, त्यो भएन। तेस्रो कुरा चाहिँ जुन सरकारहरू पनि पटक पटक फेरिराख्यो र मन्त्रालयहरू टुटाउने फुटाउने, कहिले जोड्ने कहिले टुटाउने कहिले फुटाउने, तपाईँलाई चाहिँ नि अब नयाँ सरकार बन्यो एकजनालाई मन्त्री दिनु पर्यो, फेरि मन्त्री बनायो, कहिले 7वटा मन्त्रालय बनाएको छ, कहिले 17वटा मन्त्रालय बनाएको छ, यो अवस्था भयो। अर्को चाहिँ प्रविधिको प्रयोग असाध्यै आवश्यक छ र बजेट खर्च हुने भनेको खास गरी कार्यक्रमगत बजेट र पुँजीगत बजेट खर्च हुनको लागि चाहिँ निर्माण काम हुनुपर्छ र यो कृषि क्षेत्रका कामहरू हुनुपर्छ, पशुपालनको क्षेत्रमा काम हुनुपर्छ। अब त्यसमा काम हुनको लागि पनि जुन प्रविधिको प्रयोग भएन, पूर्वाधारको पनि पर्याप्त पूर्वाधार पनि भएन, जनशक्ति पनि भएन र काम गर्ने अठोट पनि भएन। यी आदि कारणले गर्दा त्यो पुँजी बजेट चाहिँ अत्यन्त न्यून खर्च भयो। तपाईँले ठिक कुरा गर्नुभयो, बजेट बनाउने शैली त सङ्घमा पनि वैज्ञानिक भएन, प्रदेशमा पनि वैज्ञानिक भएन। अब हामीले कानुनमा चाहिँ पहिला खास गरी कार्यक्रमगत बजेटको, पुँजीगत बजेटको लागि चाहिँ पहिला त्यसको लागि परियोजना छनौट हुनुपर्ने, परियोजना ब्याङ्क तयार गर्ने र त्यसमा डिटेल अध्ययन भएको हुनुपर्ने, ड्रइङ डिजाइन चाहिने कुरामा सम्भाव्यता अध्ययन, खरिद योजना सबै तयार हुनुपर्ने र त्यसको आधारमा मध्यकालीन खर्च संरचना तयार गर्ने र मध्यकालीन खर्च संरचनाले जुन जुन क्षेत्रलाई प्राथमिकतामा राखेको छ र त्यसमा जुन जुन क्षेत्रलाई बजेट र स्रोत सुनिश्चित भएको छ ती कुरा मात्रै बजेटमा राख्ने भन्ने चाहिँ कानुनी व्यवस्था, नीतिगत व्यवस्था प्रावधान हो। तर ती कुराहरू कागजमै सीमित भए। बजेट बनाउँदाखेरि हचुवा ढङ्गले बनाउने र ठुलो बजेट कसको हुन्छ भनेर होडबाजी गर्ने र स्रोत प्राप्त गर्ने स्रोतको सुनिश्चितता चाहिँ छैन, आफ्नो काम गर्ने क्षमताको नि ख्याल नगर्ने। सामान्यतया त्यसरी बजेट बन्यो। सामान्यतया के हुन्छ भन्दा बजेटमा कार्यान्वयनको लागि चारवटा कुरा हेर्नुपर्छ। सबभन्दा पहिला त डिमान्ड कति छ, डिमान्ड चाहिँ कुन कुन क्षेत्रमा कस्तो खालको डिमान्ड छ त्यसलाई प्राथमिकीकरण गर्नुपर्छ। अब डिमान्ड भए जति सबै ठाउँमा बजेट दिन सकिँदैन, किन भन्दा त्यहाँनिर स्रोत सुनिश्चित भएको हुँदैन। त्यस कारणले त्यसलाई आवश्यकताको सिद्धान्तको आधारमा डिमान्डलाई पुनर्प्राथमिकीकरण गर्नुपर्दछ। त्यसो भइसकेपछि धेरै मानौ 40 अर्बको बजेट माग भएको छ भने त्यसलाई आवश्यकताको सिद्धान्त, स्रोतको उपलब्धताको सिद्धान्तको आधारमा त्यसलाई 25 अर्बमा झार्न सकिन्छ। त्यसो भइसकेपछि अर्को कुरा के हुन्छ भन्दा त्यो बजेट त बनायौँ तर हाम्रो काम गर्न सक्ने प्राविधिक, संस्थागत, व्यवस्थापकीय क्षमता छ कि छैन भनेर पनि हेर्नु पर्यो। र ती चारवटा कुरा हेरिसकेपछि चाहिँ अनि स्रोतको सुनिश्चितता, काम गर्ने क्षमता, आवश्यकता र माग र आवश्यकता, यी चारवटा कुरा हेरिसकेपछि अनि त्यो आधारमा वैज्ञानिक ढङ्गले बजेट बनाइयो भने त्यसलाई डिटेल अध्ययन गरेका परियोजनाहरू मात्रै समेटेर, आवश्यक समय मात्रै समेटेर, उत्पादन क्षेत्रमा योगदान दिन सक्ने खालका कार्यक्रम मात्रै राखेर अनि त्यसको डिटेल स्टडी गरेर त्यसलाई बजेटमा राख्यो र कार्यान्वयनमा जाने कुराहरू मात्रै गर्ने। बजेट ठुलो नहोस् तर भएको बजेटमा 5-10% भने तलमाथि पर्नु बेग्लै कुरा हो, बजेट त अनुमान नै हो, तर बढीभन्दा बढी यथार्थपरक बजेट बनाउनु पर्ने ठाउँमा त्यस्तो चाहिँ भएको छैन। हाम्रो बजेट प्रक्रियालाई वैधानिक हिसाबले, कानुनी नीतिगत हिसाबले वैज्ञानिक बनाउन खोजिएको छ, तर बजेट निर्माण गर्ने बेलामा ती कुराहरूको अनुसरण गरिँदैन, अनुकरण गरिँदैन। यो तपाईँले भनेको कुरामा दुईटै कुरा छ। एउटै कुरा चाहिँ दुईटै कुरा किन छ भन्दा एउटा कुरा हो, प्रदेशले आफूले छुट्याएको बजेट पाएको स्रोतको उपयोग पनि गर्न नसकेर मौजदात रहेको छ। त्यो अहिले नै कुरा गरियो, विभिन्न कारणले बजेटको खर्च गर्न सकेका छैनन्, मौजदात रहन गएको छ। अब अर्को चाहिँ पनि कस्तो छ भन्दा केन्द्रले, सङ्घले भनौँ न, बजेट पठाइदियो, योजना पठाइदियो, तर बजेट पठाएन। योजना पठायो तर जनशक्ति पठाएन। बहुवर्षीय ठेक्कामा हालेका सङ्घले नै कतिपय आयोजनाहरू सङ्घले नै हाल्यो, तर त्यो चाहिँ पछि तल हस्तान्तरण गर्यो, नाम हस्तान्तरण गर्यो, परियोजना हस्तान्तरण गर्यो, तर त्यसलाई चाहिने साधन दिएन, जनशक्ति दिएन, काम गर्ने अन्य खालको सहजीकरण गरिदिएन। त्यो भएको छ। त्यो कहाँ देखिन्छ भन्दा तपाईँले प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने राष्ट्रिय समस्या समाधान समितिका बैठकहरूमा मुख्यमन्त्रीहरूले प्रस्तुत गरेका, क्षेत्रगत मन्त्रालयहरूले प्रस्तुत गरेका त्यो विवरणहरूमा त्यो कुरा स्पष्ट देखिन सकिन्छ। अर्को चाहिँ समन्वय छैन तीनटा तहको बिचमा। राजस्वमा नि त्यही गति छ, खर्चमा नि त्यही गति छ। एउटै परियोजनाको लागि सङ्घलेबाट पनि बजेट गएको छ, शीर्षक परेको छ, प्रदेशकोमा नि शीर्षक परेको छ र स्थानीय तहले पनि हालेको छ, तर एउटाले पैसा हालेको अर्कोलाई जानकारी छैन। त्यस कारणले गर्दा ती दुईटै कुरा हुन्। सङ्घले पनि आफ्नो दायित्व पुरा गरेको छैन, बनाइदिनु पर्ने कानुन बनाइदिएको छैन, प्राकृतिक स्रोतसँग जोडिएको त्यो जुन चाहिँ नि आर्थिक जिम्मेवारीसित जोडिन्छ, खर्चसित पनि जोडिन्छ, आम्दानीसित पनि जोडिन्छ, साझा अधिकारभित्र पर्ने विषयमा कानुन बनाइदिएको छैन, हैन? र कानुन नबनाएपछि उनीहरूले कानुन बनाएन, प्रदेशले बनाउन सकेन, प्रदेशले नबनाएपछि स्थानीयले बनाउन सकेन, त्यो समस्या छ। त्यस कारणले दुईटै पक्षको कमजोरी पनि छ, दुईटै पक्ष केही न केही हदसम्म जिम्मेवार छन्। अब विकासको मोडेलको हिसाब गर्दा, कुरा गर्दा विकासको मोडेल चाहिँ प्रदेशले मात्रै परिवर्तन गरेर हुँदैन, सङ्घले नै विकासको मोडेल परिवर्तन गर्नुपर्छ र हाम्रो लगानीको, उत्पादनको, वितरणको नै संरचनागत परिवर्तन गर्नुपर्छ। त्यो मैले किन भनेको भने अहिले तपाईँले यो कुल गार्हस्थ्य उत्पादनमा योगदान के को छ भनेर हेऱ्यो भने सेवा क्षेत्रको 63% योगदान। तर हामीले संसदमा प्रधानमन्त्रीदेखि अन्य मन्त्रीले भाषण गर्दा हाम्रो देश कृषि प्रधान भनिराख्नु भएको हुन्छ, तर सेवा प्रधान भइसक्यो नि हाम्रो अर्थतन्त्र त। हाम्रो देश अहिले कृषि प्रधान छैन, अब उद्योग प्रधान पनि छैन। अब विश्वमा अर्थतन्त्रको विकास हुँदै जाँदा पशुपालनको अर्थतन्त्र, कृषि विकासको अर्थतन्त्र, त्यसपछि औद्योगिकरणको चरण, त्यसपछि औद्योगिकरणको मध्यम चरण, त्यसपछि आएर प्रविधिजन्य सेवा क्षेत्रमा प्रवेश गरे हो संसारमै। तर हाम्रो चाहिँ कस्तो छ भन्दा औद्योगिक क्षेत्रमा खुट्टा टेक्नासाथ सेवा क्षेत्रमा प्रवेश गर्यौँ। औद्योगिक क्षेत्रको योगदान चाहिँ नि तपाईँले प्रदेशको पनि त्यही छ, अनुपात हेऱ्यो भने केन्द्रको पनि त्यही छ, अलिअलि तलमाथि मात्रै हो। त्यस कारणले गर्दा जहिले जबसम्म औद्योगिक क्षेत्रको विकास हुँदैन, त्यसमा नि अझ उत्पादनमूलक उद्योगको क्षेत्रमा, कृषिमा आधारित उद्योगको क्षेत्रमा, खनिजमा आधारित उद्योगको क्षेत्रमा, पशुमा आधारित उद्योगको क्षेत्र विकास गरेर त्यो चरणको एउटा परिपक्व चरण भएपछि अनि सेवा क्षेत्रलाई म्यासिभली जानुपर्छ र अब हामीले समग्र विकासको मोडेललाई नै त्यतातिर ढाल्नु पर्दछ र केन्द्र सङ्घले ढालेपछि अनि त्यसै आधारमा राष्ट्रिय योजनाको चाहिँ राष्ट्रिय योजनाको अङ्ग हो नि त प्रदेशले गर्ने काम पनि त। आखिरी थिमेटिक योजना त सङ्घले बनाउँछ, त्यही भित्र बसेर संविधानले भनेका लक्ष्यहरू हासिल गर्ने हो भन्नाले त्यस कारणले सबभन्दा पहिला त हाम्रो विकासको सङ्घीय मोडेलै परिवर्तन गर्नुपर्छ र त्यो तदनुकूल प्रदेश र स्थानीय तहको मोडेलमा परिवर्तन गर्नुपर्छ।